यस्तो यो त ठुलै छ, यसको विषयमा त फेरि मैले केही पनि देखाएको छैन, कहाँबाट मान्छे कहाँ पुगे होइन, कसले कति कति करोड कमाउँदैछ अरे होइन, म त फिल्म लाइनमा यत्रो करोड पनि छैन भने जस्तो एउटा दिमागमा अजीब चिज रहेछ यो त होइन। अनि त्यो पनि फेरि न ट्रेनिङमा केही होइन, यस्तो पैसा पनि यसरी कसरी हुन्छ, यो समय नै चिज यस्तो हुने रहेछ भन्ने जस्तो मात्रै दिमागमा थियो। खत्रै चिज हो यार यो त, त्यस्तो यदि त्यति पैसा कमाइरहेछन् मान्छेले भनेपछि होइन। अनि त्यो चाहिँ नि अचम्म लाग्दो रहेछ। अनि तर त्यो मात्रै दिमागमा थियो। ठ्याक्क अब यही कुरा आउँदाखेरि यही विषयमा छ भनेर भन्दाखेरि हेर्दाखेरि सिम्पल देखिए पनि होइन, तर त्यो समय त्यो परिस्थितिलाई बाँधिदियो भने त्यो होइन फिल्म चाहिँ नि अमर हुन्छ क्या होइन जस्तो लाग्छ मलाई। र यो समय त त्यो बन्द हुने पनि कुरा आइरहेको थियो, ठ्याक्क त्यो बेला हामीले गर्ने बेला बन्द टिकटक भएको थियो केही समय होइन, तर त्यो भए पनि केही फरक पर्दैन, किन त्यसको प्रभाव त थियो नि त। मान्छे कहाँदेखि कहाँ पुगिसकेको थिए होइन, मान्छेको लाइफ स्टाइलै त्यसले गर्दा कति चाहिँ चेन्ज भइसकेको थियो भनेपछि त्यो त एउटा छ नि त। तर मान्छेलाई यो पनि थाहा भइसक्यो कि आज छ भोलि फेरि हुँदै हुँदैन होइन, अनेक गरिराख्नुपर्ने टिकटक यो पनि लाइफमा देखिराखेको छ होइन। अनि त्यो भएपछि यसको विषयमा फिल्म आउँदाखेरि त र अहिलेको समय पनि बोलिरहेछ र प्लस त्यो मात्रै होइन कि त्यो ठाउँमा पुगिसकेको कति च्यालेन्जहरू अरू छन् होइन, मान्छेको दिमागै फुसिसकेको हुन्छ होइन, कति ठाउँमा त्यो पुगिसकेपछि फेरि अर्को दिन नहुँदाखेरि त त्यस्तो पनि छ। यो फिल्ममा त्यो सबै चिजहरू छ, ब्यालेन्स भएर आएको छ।